Two, three.
यसमा किरा लागेको छ? छैन है। क्लिन छ, व्हाइट छ कि छैन? कता कलर भएको छ? यो त काला हो, काला देखेको। कसैले चाहिँ यति धेरै लिनुपर्छ है। अब यो चाहिँ कसरी थाहा पाउने भन्दाखेरि एकजनाले यो होल्ड गर्नुहोस्।
एकदमै ध्यान दिएर हेर्नुहोस् है, तपाईँले ब्रस कसरी गर्ने भन्ने कुरा सिकाइरहनु भएको छ।
ओके, यहाँ पनि हेर्नुहोस् ल, यहाँ पनि ब्रस छ अनि टुथपेस्ट छ है। यहाँ कति छ त? थोरै छ है। यहाँ थोरै छ। यो अमाउन्ट कति हो भन्दाखेरि हाम्रो खानाको गेडा हुन्छ नि, खानाको गेडा जत्रो मात्रै छ। तर यहाँ हेर्नुहोस् त, यहाँ अलिकति बढी छ कि छैन? छ। यो चाहिँ हाम्रो यो मटरको दाना जत्रो छ नि, के होइन? मटर थाहा छ कि थाहा छैन? केराउको गोलो हुन्छ नि, केराउको गोलो जत्रो छ है। अनि अर्को भनेको चाहिँ धेरै छ। यो सबै यो ब्रसको सबै
हात धुन कति कतिखेर हात नधोइकन कहाँ कहाँ छुनु हुँदैन रे? छुनु हुँदैन होइन? किन त हाम्रो हातको रेखामा, औँलामा, बिचमा सबैमा कीटाणु हुन्छ। अनि यो ठाउँमा छोयो भने यो कीटाणुहरू कहाँ जान्छ? मुखभित्रबाट हाम्रो शरीरमा भित्र जान्छ। अनि त्यसपछि पेट पनि दुख्छ, बिरामी पनि हुन्छ, हो कि होइन? हो। अनि कति मिनटसम्म हात धुनुपर्छ? त्यसपछि कहाँ धुने? होइन होइन, त्यसपछि यता गर्ने। 1, 2, 3, 4, 5। त्यसपछि अर्कोमा 1, 2, 3, 4, 5। अनि त्यसपछि अर्को कहाँ गर्ने? 1, 2, 3, 4, 5। अर्को
राजले पनि गर न, देखाएर गर, देखाएर।
3, 4, 5। अनि त्यसपछि यसरी 1, 2, 3, 4, 5। 1, 2, 3, 4, 5। अनि त्यसपछि 1,
म्यामले के के गर्नु भएको छ? त्यही त्यही।
4, 5। अनि यता पनि एकैचोटि हुन्छ, हेर, दुवै औँलाको। 1, 2, 3, 4, 5। दुइटै हात चल्यो कि चलेन?
दिपिकाले पनि गर, दिपिका।
1, 2, 4, 5।
म्यामले के गर्नु भएको छ?
1, 2, 4, 5।
सबैले गर्नु, सबैले।
अनि त्यसपछि हात पखाल्ने। पखालेपछि मजाले रुमालले पुस्ने अनि हात सफा भन्छ। बुझ्यो?
ए, पख, पख, पख।
माथि चढेर हेर। त्यही भएर सानो छ नि त।
यसरी साबुनले भिजाएर मिची मिची फिज आउने गरी गर्नु पर्यो। ल गर्नुहोस् त। ल पहिला भिजाउनुहोस् त। अनि मसँग 5 चोटि गर्ने है। ल अनि यसरी पखाल्नु पनि पर्छ। ल ल भयो। अब हामी 5 चोटि गर्नेको गर्ने हुन्छ। ल खै त, 1, 2, 3, 4, 5। अनि त्यसपछि के गर्ने? 1, 2, 3, 4, 5। अर्कोमा 1, 2, 3, 4, 5। त्यसपछि 1, खै गर गर, 1, 2, 3, 4, 5। अर्को 2, 3, 4, 5। अनि त्यसपछि 1, ल 1, 2, 3, 4, 5। त्यसपछि ल 1, यस्तो गरौँ है त। 1, 2, 3, यो पनि बाँकी छ। ल पहिला यो गरौँ न त। ल खै त, यस्तो गरौँ त। ल यसरी 1, 2, 3, यता सफा गर्ने है। 1, 2, 3, 4, 5। अनि त्यसपछि यो 1, 2, 3, 4, 5। 1, 2, 3, 4, 5। अब यता 1, 2, 3, 4, 5। 1, 2, 3, 4, 5। अनि त्यसपछि हात पखाल्ने। अनि हात सबै मजाले पखाल्ने, साबुनको गाँच जाने गरी पखाल्ने है। हुन्छ? गयो त गाँच मजाले हेर, यहाँ यहाँ सबै यसरी नै।
भयो, हात सफा भयो त। ल, अब यस्तो पनि गर्नुपर्छ है। हात सफा भयो, त्यसपछि रुमालले पुस्ने, रुमाल छैन भने एकछिन यसरी सुकाउने है, घाममा सुकाउने। ल,
यहाँ लाइन बस, अब यहाँ लाइन बस।
साबुन लगाउनुहोस्।
सर्कललाई चाहिँ घुमाएर अगाडि सर्कल मोसनमा गर्यो, यता पनि गर्नु पर्यो, सर्कलै गर्ने है, गोलो गोलो सर्कलमा गर्ने, यता साइड पनि गर्नु पर्यो, सर्कल मोसनमा गर्ने, यता पनि तल पनि गर्नु पर्यो, अनि भित्र बिर्सिनु भएन है, सबै एरियामा सर्कल सर्कल गरेर सफा गर्ने। यो भयो सानो बच्चाहरूको है। अब अलिकति ठुलोलाई कसरी गर्ने रे? अब चाहिँ फर्स्टमा दाँतमा राख्दाखेरि 45 डिग्री एङ्गलमा राख्ने, यसरी बाङ्गो सिधा हाल्ने होइन है, अलिकति बाङ्गो पारेर राख्ने, यसरी गरेर गर्ने, 6 देखि 10 टाइम्ससम्म गर्ने है, धेरै बेसकन गर्नु हुँदैन, ठिक्क प्रेसर लगाएर गर्ने अनि तल फाल्ने, बुझ्यो? ल गर त। सिधा नराख्ने, अलिकति बेन्ड गरेर राख्ने, त्यो गर्यो अनि के गर्ने, तल फाल्ने हो। माथिको भयो भने तल फाल्ने, तलको भयो भने ल गर्नुहोस् त यसरी 1 2 3 4 5 6 7 8 9 10 अनि माथि फाल्ने है। अब यसलाई यता साइडमा पनि त्यसरी नै गर्ने है, अनि त्यसपछि माथि फाल्ने, बुझ्यो? अब भनेपछि यहाँ गऱ्यो भने कता फाल्ने? ल क्ल्याप गरिदियो मनिषलाई, मनिषलाई पनि आयो है।
अब फेरि 1 2 3 4 5, त्यसपछि 1 2 3 गर्ने है।
त्यो तपाईँले हातलाई चिसोलाई सुक्खा सुक्खा बनाउनु भएको हो? आरुषीको पालि हो। ल मामुले बोकिदिनु है आरुषीलाई। आरुषीलाई आउँछ नि स्टेप है छोरी।
अब हामी स्टार्ट गर्नलाई चाहिँ फर्स्टमा यो फोटो हेर्ने ल, सबैजनाले यो देखिन्छ? देखिन्छ है। यसमा के छ? ब्रुस छ। अनि यो के हो? दाँत हो, दाँत है। कस्तो क्युट दाँत छ नि है, तिमीहरू जस्तै क्युट दाँत छ। अब यो दाँतलाई चाहिँ हामी के गर्नुपर्छ त? दाँत माझ्नुपर्छ है। दाँत निकाल्ने। ल पहिला यो दाँत, यो हेर त, यो चाहिँ के हो? फोहोर दाँत है। हेर त यहाँ किरा लागेको छ है, कति फोहोरहरू अड्केको छ। यस्तो भयो भने के हुन्छ थाहा छ दाँतमा?
1 2 3 4 5, त्यसपछि 1 2 3 4 5, 1 2 3 4 5, त्यसपछि यता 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 यता।
ल बाबुको नाम भन्नुहोस् त। प्रनिश राई। प्रनिश राई पनि क्ल्याप गरिदिनु। नानीको नाम भनिदिनुहोस्। एन्जिलाको लागि सबैजना क्ल्याप गरिदिने। लेफ्टले गर्ने हो नानीले, लेफ्ट कि राइट? राइट।
सब किराले खाछ नि त।
ल यसरी गर्ने।
एन्जिलाले ब्रस नगरेको भएर के भयो त? दाँत किराले खाए है एन्जिलाको।
ल काउन्ट गर्नुहोस्, सबै काउन्ट गर्नुहोस्।
अब तिमीहरूले पनि त्यसरी नै गर ल।
सर्कल है। ल सबैजना काउन्ट गर्ने है त।
युनिसाको पनि दाँत त्यसरी नै भएको छ त। युनिसाले पनि ब्रस गर्दैन होला।
1 3 4 5 6। अब अगाडि पनि 1 2 3 4 5 6। अब तल
ल sorry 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 ma'am, sorry sorry.
झन्ना म थाहा छैन यसरी है। 1 2 3, अब यता यता हेर, मलाई हेर त, यता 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 पनि सफा गर्नुपर्छ यता।
विवेक त्यो बेला अंशु बलरामको दलाको बेला क्या त्यहाँको मान्छेहरू पुरा यसले यसलाई बिलै बिलै गर्छ होइन, ध्वस्त गरेर आएको क्या त्यहाँ।
5 यता हेर, 5। ए विवेक,
के देख्नुभयो? अङ्क चिन्नुहुन्न उहाँले।
यो
के देख्नुभयो? अङ्क चिन्नुहुन्न उहाँले।
होइन, यो लिने कि यो लिने कि यो लिने?
यो यो वाला।
ल।
दाँतमा आया भएको छ? किरा लागेको छैन? छोइसिङले ब्रस गर्छ होला हो? गर्छ।
माथि जाऊ।
यसो गरे पनि त्यो बच्चाको चोरी।
यो त्यहाँ पनि त्यसरी नै देखाऊ है, यसरी यसरी तल माथि ल।
यसरी उहाँहरूले पेन्टिङ गर्दै हुनुहुन्छ, तपाईँले देख्नुहुन्छ अलिअलि पेन्टिङ भइरहेछ होइन। अनि यहाँ आएर उहाँले बोलाउनु भयो, सीतारामसँग मैले कुरा गरेँ, अनि यस्तो यस्तो छ, के गर्न सकिन्छ भनेर उहाँले सोध्नुभयो कि लियो क्लबले लायन्स क्लबले के गर्न सकिन्छ भनेर। अनि के गर्न सकिन्छ आज हामीले गरिहाल्यौँ त्यो कुरा। अब हाम्रो सहकार्यमा लियो क्लब अफ काठमाडौँ किर्तिपुर साथसाथै लायन्स क्लब अफ काठमाडौँ किर्तिपुर लायन्स
पाएको भए उहाँहरूले त्यही कम्प्लेन गरिराख्नु भएको छ भन्ने छ। त्यसको लागि चाहिँ हामी रुद्र पोलिक्लिनिकमा चाहिँ सबैको लागि नै जहिले पनि एउटा डेन्टलको स्क्रिनिङ चाहिँ फ्री नै गरेको छौँ। त्यसपछि चाहिँ ट्रिटमेन्ट अनुसारको गरिरहेको छौँ। कोही पनि मिस हुनुभएको बच्चाहरूलाई चाहिँ रिफर गरिदिनु होला। हामी जसलाई पनि स्क्रिनिङ हामी दाँत देखाउने भन्यो भने केही गर्नु पर्दैन भने हामी स्क्रिनिङ चाहिँ फ्री नै गरेका छौँ। साथसाथै यो लियोहरूलाई पनि थाहा छ कि थाहा छैन, हाम्रो एमओयु पनि भएको छ होइन, डिस्काउन्टहरू पनि छ, फ्री स्क्रिनिङ छ। सो हेल्थ, डेन्टल हेल्थ पनि उत्तिकै चाहिन्छ, हाइजिन पनि, किनभने हाम्रो गभर्मेन्टको सस्टेनेबल डेभलपमेन्ट गोलमा पनि इन्क्लुड गरेको छ कि डेन्टल हाइजिन भनेर। पहिला म्याटर्नल हेल्थ, चाइल्ड हेल्थलाई मात्र गर्थ्यो भने अहिले डेन्टल हाइजिनलाई पनि इन्क्लुड गरेको छ। सो त्यसको लागि चाहिँ फ्री स्क्रिनिङ छ, सबैजना आउनु होला। अनि यो चाहिँ मैले चाहिँ यो म्यामहरूलाई दिन चाहेँ।
Thank you ma'am त्यसको लागि।
म्यामहरूलाई पनि अब कुनै छुट्नु भएको छ, उहाँहरूलाई हामी हस्तान्तरण।
ए प्रोग्राममा के थियो र सर?